नमेटिने याद।
हो, यो साँच्चै नै सतीले सरापेको देश हो। सर्वोच्च अदालतकै न्यायाधीश रणबहादुर बमको हत्या भएको देश हो यो। 2 करोड 65 लाख जनताको रगत पिएर सभा भवनमा कुटाकुट गर्नेहरूको देश हो यो। डाक्टर चित्रप्रसाद वाग्लेहरूले उपचार खर्च नपाई मर्नेहरूको देश हो यो। अनि हाच्छिउँ गर्दा पनि उपचारमा अमेरिका, थाइल्याण्ड र जापान जाने नेताहरूको देश हो यो।
चितामा जस्तै मनभित्र आगो दन्किरहेको बेला सहारा दिने एउटै कार्यक्रम नमेटिने याद।
मेट्दैमा याद कहाँ मेटिन्छ र।
तिम्रो मान्छे बन्छु भन्ने एक रत्ती विश्वास छैन, जिउन पनि जानिएन कुनै नौलो आभास छैन। देख्नेहरू खाते भन्छन् बिना कामको हुतिहारा, मर्न पनि सकिएन बाँच्न कानमा कपास छैन, मर्न पनि सकिएन बाँच्न कानमा कपास छैन।
हरेक हप्ताको मंगलबार राति 9:15 देखि 10 बजेसम्म मात्र सामुदायिक रेडियो देउराली 101 मेगाहर्जमा।
सुन्न नभुलौ कार्यक्रम नमेटिने याद।
खबर, ज्ञान र मनोरञ्जनको साझा चौतारी रेडियो देउराली 101 मेगाहर्ज।
लाग्छ जिन्दगी बतास भएछ, लाग्छ जिन्दगी बतास भएछ, छटपटाई छटपटाई मर्ने प्यास भएछ। लाग्छ जिन्दगी बतास भएछ, छटपटाई छटपटाई मर्ने प्यास भएछ। कहिल्यै सन्तोषसँग बाँच्न दिएन, कहिल्यै सन्तोषसँग बाँच्न दिएन। लाग्छ जिन्दगी बतास भएछ, छटपटाई छटपटाई मर्ने प्यास भएछ। कहिल्यै सन्तोषसँग बाँच्न दिएन, लौ न यो कस्तो अत्यास भएछ। लाग्छ जिन्दगी बतास भएछ, छटपटाई छटपटाई मर्ने प्यास भएछ।
के सोचे थे जिन्दगीमा के के भयो आज, के सोचे थे जिन्दगीमा के के भयो आज, एकाएकै आधी चल्यो दिउँसै पर्यो रात।
के सोचे थे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात।
के सोचे थे जिन्दगीमा के के भयो आज।
भत्किएका परेलीका डिलबाट मेरा सारा लक्ष्यहरू चुहाइरहेछु म। लेख्न त सुरु गरेँ तर सम्बोधन गर्ने शब्दको कमी भएको छ। सायद त्यसैले होला किन किन एकान्तमा आत्मा कहालिन्छ आजभोलि। अतीतको मिठो सम्झनाले मुटु बिथोलिन्छ अनि मनको तरङ्गमा पीडाका तब्काहरू दन्किन्छन्। म एउटा यस्तो जिन्दगी बाँचिरहेको छु जसको विस्मातमा रोइदिने दुई थोपा आँसुसम्म छैन ममा। कठै यही जिन्दगीलाई सकि नसकी थामिरहनुलाई आफ्नो पुरुषार्थ ठानिरहेको छु म। जिन्दगीमा सधैँ चाहेकै हुनुपर्छ भन्ने रहेनछ। कहिलेकाहीँ चाहँदा चाहँदै पनि, गर्दा गर्दै पनि ती चाहनाहरू पूरा नहुँदा रहेछन्। म जति तिम्रो नजिक पुग्न खोज्थेँ, सामिप्यताको बन्धन तोड्दै तिमी झन् टाढा पुगिसकेकी हुन्थ्यौ। मैले ठम्याउनै सकिन कहाँबाट असमानताको पर्खाल खडा भइदिएछ।
म यो कसरी सोच्न सक्थेँ यति छिट्टै आस्थाका पर्खालहरू भाँचिनेछन् अनि अटुट लाग्ने तिम्रा बाचाहरू खोक्रो र फोस्रो भई शून्यतामा बिलाउनेछन्। वाह, यस्ता हुन्छन् सम्बन्धहरू। सुनेको थिएँ प्रत्येक आँसुले पीडा दिन्छ भनेर। हो, आज मसँग त्यस्तै पीडै पीडाले भरिएका आँसु छन् जसले छातीभरि चोटै चोट बनाएका छन्। समय र परिस्थितिले जता जता डोर्याउँछ त्यतै त्यतै जानु पर्दो रहेछ मान्छेको जिन्दगी। कतिपटक बाँच्ने प्रयासहरू निरर्थक भइदिन्छन्। जिन्दगी बाँचेको यतिका वर्ष भयो र पनि अझै बाँच्ने कलामा सधैँ अबुझ भए जस्तो लाग्छ। यो कस्तो जमाना हो, सित्तैमा त बाँच्न पनि नपाइँदो रहेछ यहाँ। हाँस्न, बाँच्न र प्रेम गाँच्न सबैलाई पैसा चाहिँदो रहेछ। लौ कस्तो भयो यो जिन्दगी। प्रेम गर्यो केही समयको अस्थायी जागिर जस्तो भइदिन्छ। मलाई थाहा छ प्रेम बिना कोही बाँच्दैन यहाँ, तर आफै बचाएर आफै मरेका उदाहरण पनि प्रष्टैसँग देखेको छु मैले। जब म आफ्नो अतीतलाई भताभुङ्ग बनाएर त्यसमाथि कोत्लिन थाल्छु, अनायास आँखाबाट कोसी बहन थाल्छ। मुटुभित्र एक तमासले गाँठो परेर आउँछ। आमै, यो जिन्दगी त बिस्मातै बिस्मातको भारी रहेछ। जति जति पिठ्यौमा बोकेर हिँड्छु नि उति उति घोच्दै जाँदो रहेछ। जब बाहिरी मानिसलाई हेर्छु उनीहरू के के न हराए झैँ, के के न पाउला झैँ तछाड मछाड गर्दै दौडिरहेका छन्। चोखो माया लगाउन खोज्दा बिछोडको वेदना सहन बाध्य हुनुपर्दो रहेछ। सायद यही हो जीवन। हरिवंश आचार्यले आफ्नो पुस्तक चिना हराएको मान्छेमा सुरुमै लेख्नु भएको छ, सुख भनेको उज्यालो, दुःख भनेको अँध्यारो हुन्छ भन्छन्, तर अँध्यारो र उज्यालो नभई दिन बन्दैन। जित उस्तै लाग्छ अनि हार उस्तै लाग्छ, जति सम्झियो नाता बार बार उस्तै लाग्छ। जित उस्तै लाग्छ अनि हार उस्तै लाग्छ, जति सम्झियो नाता बार बार उस्तै लाग्छ। मान्छे परिवर्तन भएछौ पत्ता लगाइयो, तर पनि अझै तिम्रो अनुहार उस्तै लाग्छ, तर पनि अझै तिम्रो अनुहार उस्तै लाग्छ।
चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, ओ चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, जति बिर्सु भने पनि आँसु घरि घरि, जति बिर्सु भने पनि आँसु घरि घरि। के सोचे थे जिन्दगीमा के के भयो आज।
परिस्थिति र भोगाईका क्रममा आउने पीडादायक क्षणको सामना गर्दै जीवनसँग खेल्नु अनि मनले नचाहँदा नचाहँदै पनि आँसुलाई अँगाली हिँड्नुपर्छ। जीवन भनेको एउटा रहस्यमय कल्पना त रहेछ नि। मलाई एकजना बाजेले भन्नुभएथ्यो, मान्छे मर्ला तर कहिल्यै सम्झना मर्दैन रे। तिमी त्यस्तो मान्छे हुनु जसलाई नसम्झी मान्छेले बस्नै नसकोस्। यो कुराको प्रति उत्तरमा मैले सोधेथेँ, नसम्झी बस्नै नसक्ने त भगवानलाई होइन र? उहाँको जवाब, भगवान पनि त हिजोका मान्छे नै हुन् नि। फरक यति हो, उनीहरू अरूको आश गरेनन्, पहिला आफ्नो परिवर्तनबाट सुरु गरे। सधैँ अरूको परिवर्तन गर्न खोज्ने तर आफू चाहिँ जस्ताको तस्तै रहिरहनेको लागि बलियो उदाहरण तिमी बन्नुपर्छ। म अक्क न बक्क भएँ। त्यतिखेर शब्दहरूको अभावमा आफ्नै दिमागसँग जवाबको भिख मागिरहेको थिएँ म। कति कुराहरू आफैबाट सुरु नगरेको पनि होइन। प्रेम गरेर कसैको खुसीको लागि धोका खान आफैबाट सुरु गरियो। आफू कंगाल भएर कसैलाई परिपूर्ण बनाउन पनि आफैबाट सुरु गरियो। तर हुँदै भएन, आछ्यौ खाएँ बाछ्यौ खाएँ जोसे बारुलो भने जस्तै भयो। मैले धेरै पटक यो कार्यक्रममा सुनाएको छु। कतिको मायामा रमाइयो, कतिको चड्कनले आफ्नी गाला पनि समाइयो, कतिको चप्पल पनि खाइयो होला, कतिलाई चप्पल पनि हिर्काइयो होला। कसैलाई पाउनको लागि साम दाम दण्डभेद सबै प्रयोग गरियो होला, तर फिटिक्कै दिएन त्यो सम्बन्ध। हिजो सँगै प्रेम गर्यौ, मर्छु भन्यौ, त बिना बाँच्दिन भन्यौ, तर आज उसैले चिन्दिन भन्छ। थोक्क यो कस्तो प्रेम हो। यतिसम्मको नाजायज सम्बन्ध त कुनै प्राणीमा पनि हुँदैन होला।
यो जीवन कस्तो जीवन, कसैको साथ बिना एक कदम पनि अघि बढाउन नसकिने। मैले ढुङ्गालाई देउता सम्झी पुज्ने प्रयास गरे, माया गरी आँखाको नानी बनाई संसारलाई हेर्ने प्रयास गरे। अर्थ नबुझी वास्तविकतालाई ननियाली एकोहोरो प्रेम गरिरहे गरिरहे। मलाई थाहा थियो यो संसारमा साँचो प्रेम पाउनु मणि फेला पार्नु जस्तै हो। एक हातले ताली बज्दैन, एकोहोरो रोटी पाक्दैन, एकोहोरो प्रेम सफल हुँदैन भन्ने जान्दा जान्दै पनि, प्रेममा पीडा हुन्छ, धोका हुन्छ भन्ने जान्दा जान्दै पनि कसैप्रति आकर्षित हुने कस्तो बौलाहा भएछु। आज बल्ल चेत आएको छ। स्कुले जीवनमा साथीहरू भन्थे नेपालीको बुद्धि पछि आउँछ रे। खै आज बल्ल बुद्धिको बिर्को खुले जस्तो छ। यहाँ सजिलोसँग बाँच्नु छैन। जीवित राखेको उदारता देखाएर कुटी कुटी यातना दिने षड्यन्त्र हुन्छ यहाँ। तर याद राख, यसको बदला म माथि गएर अवश्य लिनेछु। यमराजसँग एक दिन सम्झौता गर्ने हो, शङ्ख बजाउँदै बजाउँदै घाटमा झर्ने हो। यमराजसँग एक दिन सम्झौता गर्ने हो, शङ्ख बजाउँदै बजाउँदै घाटमा झर्ने हो। दुई दिनको जिन्दगीमा किन लुछातानी गर्छस्, त पनि मर्ने हो, म पनि मर्ने हो, त पनि मर्ने हो, म पनि मर्ने हो।
माटोमा मिल्नु न हो मानिसको सारा, माटोमा मिल्नु न हो मानिसको सारा। जे जे भयो जिन्दगीमा माया नमार, माया नमार, माया नमार।
माया नमार, माया नमार, माया नमार, माया नमार।
व्यथा सुनाएर हुने केही छैन साथी, यहाँ म जस्तो रुने केही छैन साथी। फोकटमा आँसुहरू झार्न सिकेको छु, नमेटिने याद छुने केही छैन साथी। कसैको सम्झनालाई मनमा अल्झाउँछ, एकैछिनमा जान्छ तर तहल्का मचाउँछ। आफ्नै मनलाई आफैबाट टाढा पुर्याइदिने नमेटिने याद हो यो, याद बल्झाउँछ। नयाँ तरिकाले जिन्दगी बाँच्न थालेको तपाईँ, कसैलाई जिन्दगीदेखि फुत्त फालेको तपाईँ, अनि कतै कतै चाहिँ प्रेम गर्न पाए हुन्थ्यो भन्ने रहर पालेको तपाईँ, सबै सबैलाई नमस्कार। म महेश भुसाल। कतै प्रेम सम्झेकाहरू, कतै मर्न तम्सेकाहरूलाई आज पनि एकैपटक पछाडि फर्काउन आइपुगे सारथी जनक थापासँगै। हेला नगर्नुस् कसैलाई, नराम्रो हुन सक्छ, आजको चाम्रो भोलि राम्रो हुन सक्छ। आवश्यक छैन भन्दै नखेदाउनुस् त्यसरी, एउटा कमिलो पनि कुनै दिन हाम्रो हुन सक्छ। नमस्कार, सुस्वागतम। आज पनि पुरानी तरिकाबाट नयाँ श्रृङ्खलाको उद्घाटन गरिसकेका छौँ हामीले। कार्यक्रम हो नमेटिने याद। तपाईँ यो कार्यक्रम रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा सोही रेडियोबाट देशका विभिन्न 38 भन्दा बढी जिल्लाहरूमा एकैसाथ सुनिरहनु भएको छ। त्यसैगरी तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiodeurali.org मार्फत विश्वभर एकैसाथ पनि सुनिरहनु भएको छ। र हामी रेडियो देउराली 101 मेगा हर्जको यो स्टुडियोबाट आफ्नो आवाज मिसाइरहेका छौँ। सधैँ जस्तै आज पनि प्रविधिमा हुनुहुन्छ मेरो आत्मीय मित्र प्राविधिक साथी जनक थापा, अनि यो सिसा वारीपट्टि आवाजमा छु म महेश भुसाल। र हामी आजको कार्यक्रम नमेटिने यादको 82औं श्रृङ्खलामा जुटिरहेका छौँ। तपाईँ पहिलोपटक कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँको लागि कार्यक्रममा के के हुन्छ म जानकारी गराउँछु। हामी प्रत्येक श्रृङ्खलामा प्रेमका तथा समाजका विभिन्न विषयहरू लिएर आउने गर्छौँ। सोही विषयमा केन्द्रित रहेर केही नयाँ कुराको ज्ञान दिने कोसिसमा रहन्छु म। त्यसैगरी कार्यक्रमको फेसबुक पेज facebook.com/nametineyad NAMETINEYAAD नमेटिने यादमा प्राप्त भएका र पत्र मार्फत प्राप्त भएका तपाईँका उत्कृष्ट साहित्यिक रचनाहरू पनि सुनाउँछौँ, सँगै सुन्छौँ पनि। र तपाईँ 077 420 381 को बाटो भएर पनि आउन सक्नुहुनेछ। तपाईँ साहित्य क्षेत्रका दुईवटा फाँटहरू गजल अथवा मुक्तकहरू कोर्नुहुन्छ भने त्यो अवसर हामीले प्रदान गरेका छौँ। तपाईँकै आवाजमा साहित्यिक रचनाहरू पनि आज हामीले सुन्नेछौँ। यसरी नै अबको 45 मिनटको समय पृथक बनाउँछौँ हामी। याद राख्नुहोस्, तपाईँको 45 मिनटको समय फोकटमा खेर गयो भन्नुपर्ने अवस्थामा म आउन दिने छैन। तपाईँलाई केही उपलब्धिपूर्ण बनाउनेछु म तपाईँलाई। र म सम्झन चाहन्छु कार्यक्रमका स्पोन्सरहरू उमेश छापाखाना, जुन सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ, जहाँ विभिन्न पुस्तक, पत्र पत्रिका, स्टेसनरी, खेलकुदका सामान साथै अफसेट मेसिनद्वारा आकर्षक शुद्ध छपाई, screen print, computer print, नाइनल छाप, फोटोकपी, लेमिनेसन, फ्याक्सको लागि पनि तपाईँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। प्रोप्राइटर हुनुहुन्छ उमेश घिमिरे। फोन नम्बर 077 420 170, फ्याक्स 077 420 740 र मोबाइल नम्बर 9857028924। त्यसैगरी अर्को संस्था IT link computer institute and tuition centre, जुन सन्धिखर्क 2 प्रगति बजार घोंसेखोला पुलको नजिकै भूषाल एग्रोभेटको अगाडि रहेको छ, जहाँ कम्प्युटर, ल्यापटप मर्मत तथा बिक्री, कम्प्युटर सम्बन्धी सम्पूर्ण कोर्सहरू साथै एसएलसीलाई मध्यनजर गरी सम्पूर्ण विषयका ट्युसन कक्षाहरू पनि सुचारू भइरहेका छन्। त्यसैगरी एसएलसी विशेष कम्प्युटर कक्षाहरू सुचारू भइरहेका छन्। म यो कुराको जानकारी गराइरहेको छु। विशेष छुटमा आउँदै गरेको नववर्ष 2072 सालको शुभकामना आइसकेको, आउँदै गरेको भन्दा पनि 2072 सालको शुभकामनासँगै एसएलसी दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको कामनासहित एसएलसी विशेष कम्प्युटर कक्षाहरू त्यहाँ सुचारू भइरहेका छन्। ग्रुपमा आउने विद्यार्थीहरूको लागि विशेष छुट, टाढाबाट आउनेहरूको लागि 25% छुटको व्यवस्था रहेको छ। तपाईँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। प्रोपाइटर हुनुहुन्छ Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal. Phone number 9857063517 र 9857062780। त्यसैगरी अर्को संस्था डिभर्ना सु सेन्टर, जुन सन्धिखर्क छ बैंक रोड अर्घाखाँचीमा अवस्थित छ, जहाँ party shoes, sports shoes, school कलेजका जुत्ता चप्पल होलसेल रूपमा पाइनुका साथसाथै अर्डर अनुसारका जुत्ता चप्पलहरू उपलब्ध गराइन्छ। प्रोपाइटर हुनुहुन्छ कमन नेपाली र त्यहाँको कन्ट्याक्ट नम्बर 9847577075। तपाईँ हुनुहुन्छ आजको कार्यक्रम नमेटिने यादमा। म केही विषयको बारेमा जानकारी गराउँछु। तपाईँ आइरहँदा देश भूकम्पले सखा भएको छ। यो मर्माहत घडीमा भूकम्प सम्बन्धी नै आजको कार्यक्रम बनाऊ भन्ने पनि लागेको हो। तर भूकम्प आउनुभन्दा अगाडि अर्थात् वैशाख 12 गतेभन्दा अगाडि नै मैले कार्यक्रमको आगामी विषय भनेर सार्वजनिक गरेको थिएँ फेसबुकमा। 81 भूकम्प आयो अनि त्यसभन्दा अघिल्लो कार्यक्रम, यसभन्दा अघिल्लो कार्यक्रम, यो कार्यक्रमभन्दा अघिल्लो श्रृङ्खलाको कार्यक्रम हामीले चलाउन सकेनौँ। कि साथीहरूले हामीले राखेको विचार कहिले प्रसारण हुन्छ भनेर पनि सोध्नुभयो मलाई। त्यसैले मैले आज उही विषय लिएर आएको छु। तपाईँले फेसबुकमा राख्नुभएका विचारहरूको विषय, अधिकांशको प्रेम सम्बन्धमा किन जिद्दीपना रहन्छ, यो विषय आजको श्रृङ्खलामा तपाईँका विचार अनि मेरा विचारसँगै छलफल गर्नेछु। कोही हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँगै कुराकानी गर्छु अनि आजको विषयतर्फ जानेछु। हजुर नमस्कार।
नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सन्धिखर्कदेखि परिवर्तनशील पुष्पा।
परिवर्तनजी सन्धिखर्कबाट।
हजुर हजुर।
अनि के गर्ने परिवर्तन पुष्पाजीले सन्धिखर्कमा?
स्टडी गर्दै हो।
स्टडी गर्दै हुनुहुन्छ। कहाँ कतिमा पुर्याउनु भयो?
बिबिएस।
के भन्नुभयो?
बिबिएस फर्स्ट हो।
ए बिबिएस फर्स्ट इयर है।
हजुर हजुर।
अनि कस्तो छ पढाइ?
राम्रै छ।
अनि भूकम्प गयो, सायद तपाईँ कहाँ हुनुहुन्थ्यो?
म सन्धिखर्कै छु दादा।
ए सन्धिखर्क हुनुहुन्थ्यो। एकदम यो नेपालीहरूले कल्पना गर्न नसकेको यो भूकम्प गएको छ, हामीलाई मर्माहत बनाएको छ। यो घडीमा एकदम स्पष्ट हामी दुखित छौँ। यो हामी कार्यक्रमबाट जानकारी गराइरहेका छौँ। आजको विषय भूकम्प सम्बन्धी नै बनाऊ भन्ने हाम्रो धारणा हो, तर पनि मैले बनाउन सकिनँ, माफी चाहन्छु। अनि तपाईँको प्रस्तुति के छ आजको?
मुक्तक छ एउटा।
हुन्छ, सुरुवात गर्नुहोस् तपाईँको मुक्तक।
ल हुन्छ है। तिम्रो काख अरूकै सिरानी भएपछि, तिम्रो काख अरूकै सिरानी भएपछि, तिम्रो जुनै तिम्रो याद निशानी भएपछि, रुँदा रुँदै बिहान हुन्छ आज भोलि, तिम्रो काखहरू चाहिँ सिरानी भएपछि, तिम्रो चिनो तिम्रो याद निशानी भएपछि, रुँदा रुँदै बिहान हुन्छ आजभोलि, रुँदा रुँदै बिहान हुन्छ आजभोलि, हाम्रो मायाका दोस्रो कहानी भएपछि, तिम्रो चिनो तिम्रो याद निशानी भएपछि, तिम्रो काखहरू चाहिँ सिरानी भएपछि। हजुर
खुसीहरू आँसुसँगै दर्केर आउने भए, गएपछि चौतारीमा पर्खेर आउने भए। खुसीहरू आँसुसँगै दर्केर आउने भए, गएपछि चौतारीमा पर्खेर आउने भए। मान्छेको जिन्दगानी कति जाति हुन्थ्यो होला, गएको मान्छे एक दिन फर्केर आउने भए, गएको मान्छे एक दिन फर्केर आउने भए। पुष्पाजी छुटिन्छौँ, नमस्कार।
हजुर नमस्ते।
पुष्पाजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। यो नम्बर हामीले खुला गरेका छौँ। अधिकांशको प्रेम सम्बन्धमा किन जिद्दीपना रहन्छ? मलाई लाग्छ प्रेम एउटा जिद्दी गर्ने थलो हो, जहाँ आफूले भनेको कुरा एकदम ठिक छ भन्ने तर्कहरू राखिन्छ। अझ खुलेर भन्नुपर्दा प्रेममा रहेका दुवै प्रेमी प्रेमिकाहरू दुवैले सम्बन्धमा आफ्नो शासन चलाउन खोज्छन्। यसलाई रमाइलो पक्ष भनौँ या डरलाग्दो पक्ष भनौँ, म आफै नै धर्म सङ्कटमा परिरहेको छु। एउटा पक्षले ठिकै पनि हो जिद्दीपना, किनकि जुनसुकै स्थानमा हरेक व्यक्तिको कदर हुनुपर्छ, उसले बोलेका हरेक वाक्यहरूको छानबिन हुनुपर्छ। फेरि अर्को रूपले हेरौँ, यदि दुवै प्रेमीहरू मैले भनेको ठिक छ भन्दै उर्लने हो भने सोच्नुहोस् त त्यो सम्बन्ध कति दिनसम्म टिक्छ होला। त्यसैले प्रेमको जिद्दीपना अहिले भयङ्कर तरिकाले उभिएको देखिन्छ। यसो गहिरिएर सोच्यो भने दुवैले आफ्नै तरिकाले जिन्दगी बाँचिरहेका हुन्छन् प्रेममा। ध्यान दिनुहोस्, प्रेम गर्नु भनेको कसैका व्यवहारहरूलाई पूर्ण रूपमा मन पराउनु हो, तर यो मन पराउने कुरा चाहिँ सधैँ स्थायी रहँदैन। त्यो कसरी भने कुनै पनि व्यक्तिले कसैलाई राम्रो देखेर मन परायो मानौँ, तर पछि प्रेम गर्दै जाँदा उसको व्यवहार मन नपर्न सक्छ। ल हेर्नुहोस् त, हो यही हो प्रेमको अन्तिम रूप, जसलाई जिद्दीपनाले अग्रस्थान दिएको हुन्छ। तपाईँले केही कुरा बुझ्नुभयो, म बाँकी कुरा एकैछिनपछि जोड्नेछु। कोही हुनुहुन्छ फोन सम्पर्कमा आजको दोस्रो सहभागी साथी, म उहाँसँग कुराकानी गर्छु। हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म सीता घिमिरे हो, अर्घाखाँचीबाट।
ए अर्घाखाँचीको कुन ठाउँदेखि?
ढाड मैदानबाट।
ए ढाँड मैदानबाट सीताजी। अनि के गर्ने सीताजीले अर्घाखाँचीको ढाँड मैदानमा?
स्टडी प्लस घरायसी काम।
ए स्टडी गर्नुहुन्छ, सँगै घरायसी काम गर्नुहुन्छ।
हजुर।
अनि कसरी बिताउँदै हुनुहुन्छ दिनहरू? भूकम्प गयो, कहाँ हुनुहुन्थ्यो तपाईँ?
म भूकम्प जाँदा घरमै थिएँ।
ए घरमै हुनुहुन्थ्यो।
हजुर।
अनि ढाँड मैदानमा घरहरूको क्षति भयो या भएन? सायद अर्घाखाँची जिल्लाका विभिन्न स्थानहरूमा प्राकृतिक क्षति भयो भन्ने हामीले जानकारी पाएका छौँ। के छ ढाँड मैदानतिरको खबर सुनाउनुहोस् न।
हल्का फुल्का तर्किने त स्वाभाविकै छ, तर त्यति बढी चाहिँ भएको छैन।
ए हुन्छ, तपाईँको मुक्तकतर्फ लाग्छौँ। के छ तपाईँको साहित्यिक रचना, गजल या मुक्तक?
गजल।
हुन्छ, सुरुवात गरिदिनुहोस्।
धन्यवाद। नाटक रची आँसु बनी दर्केर गयौ टाढा, नाटक रची आँसु बनी दर्केर गयौ टाढा, नजिक आई हेर्दै नहेरी फर्केर गयौ टाढा, नाटक रची आँसु बनी दर्केर गयौ टाढा। नदिएको होइन मैले चोखो माया तिमीलाई, नदिएको होइन मैले चोखो माया तिमीलाई, फेरि मैले घृणा गरी तर्केर गयौ टाढा, नजिक आई हेर्दै नहेरी फर्केर गयौ टाढा। बोलेकै हो मिठो वचन तारिफ गर्दै तिम्रो, बोलेकै हो मिठो वचन तारिफ गर्दै तिम्रो, थाहा छैन किन आज झर्केर गयौ टाढा, फेरि मैलाई घृणा गरी तर्केर गयौ टाढा। यस्तो घाउ दियौ तिमीले नहुने भोनिको, यस्तो घाउ दियौ तिमीले नहुने भोनिको, त्यही घाउमा नुनचुक छर्केर गयौ टाढा, थाहा छैन किन आज झर्केर गयौ टाढा। सँगै जिउँछु मर्छु भनी गरेका थियौ बाचा, सँगै जिउँछु मर्छु भनी गरेका थियौ बाचा, बाचा भुली पराईसँग लर्केर गयौ टाढा, त्यही घाउमा नुनचुक छर्केर गयौ टाढा, नजिक आई हेर्दै नहेरी फर्केर गयौ टाढा, फेरि मैलाई घृणा गरी तर्केर गयौ टाढा, थाहा छैन किन आज झर्केर गयौ टाढा, त्यही घाउमा नुनचुक छर्केर गयौ टाढा, नाटक रची आँसु बनी दर्केर गयौ टाढा।
यहाँ त जो पनि दलाल भएको छ, दिल चोरेपछि फेरि फरार भएको छ। यहाँ त जो पनि दलाल भएको छ, दिल चोरेपछि फेरि फरार भएको छ। म बिना ऊ एक्लो हुँदैन भन्ने, म बिना ऊ एक्लो हुँदैन भन्ने नाता तोड्नेहरूको सवाल भएको छ, नाता तोड्नेहरूको सवाल भएको छ। सीताजी छुटिन्छ, नमस्कार।
हजुर नमस्कार।
सीताजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो हामीले खुला गरेका छौँ। हरेकको प्रेममा जिद्दीपना कानमा काने गुजी झैँ लुकेर रहेको हुन्छ। उदाहरणको लागि मानौ कुनै एउटा प्रेमीलाई उसको प्रेमिकाको हाँसो मनपर्छ। अरू बेला सयौं पटक हाँस्ने उसको प्रेमिका त्यही प्रेमीले एकपटक हाँसिदेऊ न भन्यो भने ज्यानजाला हाँस्दिन। अब त झन् पहिला हाँसिरहेको ओठ पनि बन्द गरेर रिसाउन थाल्छे। ल हेर्नुहोस् त, बिल्कुल यही हो जिद्दीपना। अझै कति सम्बन्धमा त मैले भनेको हुनुपर्छ भन्दै झगडा नै परिरहन्छ। एउटा निजी सम्बन्ध जम्मा दुईजनाको सम्बन्धमा त यस्तो चर्तीकला छ भने अझ 601 सभासदहरू कसरी मिलुन् परे? एउटा प्रेमिका भन्छे यो 21औं शताब्दीको दुनियाँ हो, त्यसैले डिसिजन गर्ने अधिकार नारीलाई दिनुपर्छ। फेरि त्यही सम्बन्धमा रहेको प्रेमीले भन्छ पोथी बासेको राम्रो हुँदैन, डिसिजन गर्ने अधिकार हामी पुरुषहरूको हो। कहिलेकाहीँ विवाह भइसकेका दम्पतिहरूमा पनि यही समस्या देखिएर सम्बन्ध विच्छेद गर्छन्। अझ प्रेममा त मकै पड्के जसरी सम्बन्धहरू अन्त्य भइरहेका छन्। अधिकांशको प्रेम सम्बन्धमा किन जिद्दीपना रहन्छ, यो विषयसँगै छौँ आज हामी। कार्यक्रमको तेस्रो सहभागी साथी हुनुहुन्छ लाइनमा हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्कार,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
डिभर्नबाट समानता।
डिभर्नाबाट समानताजी।
हजुर,
के गर्ने समानताजीले डिभर्नामा
म बस्दै हो।
बसिरहनु भएको छ?
हजुर,
बस्नुको अलावा केही गर्नुहुन्छ कि?
नै के पनि गर्दिनँ।
केही गर्नुहुन्न। निकै लामो समयपछि तपाईँसँग कुराकानी भयो कार्यक्रममा।
हजुर,
अनि के छ तपाईँको आजको प्रस्तुति समानताजी?
मुक्तक छ है त।
हुन्छ, सुरुवात गरिदिनुहोस्।
अरे ए सरकार बस्ती बस्तीमा पठान फटाफट बस्ती बस्तीमा। अरे ए सरकार बस्ती बस्तीमा पठान फटाफट बस्ती बस्तीमा, जे खाए जे लाए आफ्नैले पाए। अरे ए सरकार बस्ती बस्तीमा पठान फटाफट बस्ती बस्तीमा, जे खाए जे लाए आफ्नैले पाए, कठै पुगेन राहत बस्ती बस्तीमा। अरे ए सरकार बस्ती बस्तीमा। Thank you.
के गर्ने नेपालीको विनाश भएपछि कहिले आउँछ राहत भन्ने आश भएपछि, के गर्ने नेपालीको विनाश भएपछि कहिले आउँछ राहत भन्ने आश भएपछि, छोड्दैन बरे यो समस्याले छोड्दैन, छोड्दैन बरे यो समस्याले छोड्दैन, न बस्ने बास न खाने घाँस भएपछि, के गर्ने नेपालीको विनाश भएपछि कहिले आउँछ राहत भन्ने आश भएपछि। नमस्कार हजुर, छुटिन्छौँ।
नमस्ते।
समानताजी आउनुभएको थियो डिभर्नाबाट। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो र म तपाईँका विचारतर्फ लाग्छु। अब चाहिँ कार्यक्रमको लगभग लगभग मध्यान्तरतर्फ हामी आइसकेका छौँ। कार्यक्रमको विचार अधिकांशको प्रेम सम्बन्धमा किन जिद्दीपना रहन्छ भनेर मैले फेसबुकमा राखेको थिएँ। त्यहाँ प्राप्त भएका केही विचारहरू म यहाँनिर अगाडि सार्छु। टेकराज छेत्री लेख्नुहुन्छ, माया भनेको यही त हो जिद्दीपना, किनकि केटा होस् या केटी होस् जहिले पनि आफ्नो साथी अगाडि भएको हेर्न चाहन्छन्, त्यसैले छलफल गरिरहन्छन्। यो जिद्दीपना होइन, छलफल हो। यसबाट थाहा हुन्छ कि आफ्नो जीवनमा कस्तो मोड पार गर्न सकिन्छ भनेर लेख्नु भएको छ। त्यसैगरी रूपेश राजकोटी मगरले लेख्नुहुन्छ, मलाई यस्तो लाग्छ कि जब कुनै प्रेमी बाहिरी वातावरणमा रमाइरहेको हुन्छ, जब एक्कासी प्रेममा पर्छ उसले केही सोच्ने सामर्थ्य गर्न सक्दैन र उनीहरूको जिद्दीपना धेरै हुन्छ भन्नुभएको छ। त्यसैगरी जीवन रोकाहा मगरले लेख्नुहुन्छ, प्रेम भनेको यस्तो अदृश्य वस्तु हो, प्रेममा एकले अर्काको विश्वास नगर्दा प्रेमीहरू अलि बढी जिद्दी गर्ने गर्दछन्। फेरि धेरैजसो मानिसको स्वभाव अलि बढी जिद्दीवाला र आफ्नो कुरालाई नै मुख्य ग्राह्यता दिने खालको हुन्छ भनेर लेख्नु भएको छ। त्यसैगरी रमेश केसी कान्छाको विचार, मायामा जिद्दीपना हुन्छ नि, जब कसैलाई मन पराइएको हुन्छ उसँग जिद्दी गर्ने र रिसाउने झगडा धेरै हुन्छ, त्यसैले त उखान पनि बनेको छ, दुई प्रेमीको झगडा परालको आगो। र मुख्य कुरा प्रेम सम्बन्धमा रहिरहँदा उसले भन्दा आफूले बढी माया गरेको देखाउन जिद्दी बढी गर्छन् जस्तो लाग्छ मलाई भन्नुभएको छ। के विचारहरू म एकैछिनपछि लिनेछु, तपाईँका साहित्यिक रचनाहरूतर्फ पनि म लाग्छु। रामु छेत्री सन्धिखर्क अर्घाखाँची हाल बादल पारीको देश भनेर लेख्नु भएको छ। आफैलाई पो महान ठान्नेहरू धेरै देखे, अनपढ परे हजुर जान्नेहरू धेरै देखे। आफैलाई पो महान ठान्नेहरू धेरै देखे, अनपढ परे हजुर जान्नेहरू धेरै देखे। मुखमा राम राम बगलीमा छुरा राखी थाहै नदी मुटुमाझ हान्नेहरू धेरै देखे, थाहै नदी मुटुमाझ हान्नेहरू धेरै देखे। रामु छेत्री सन्धिखर्क अर्घाखाँची हाल बादल पारेको देश। कोही हुनुहुन्छ फोन सम्पर्कमा? सायद आजको अन्तिम सहभागी साथी। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बाँकीदेखि सीता कुँवर।
सीताजी बाँकीबाट।
हजुर।
अनि सीताजीले के गर्ने बाँकीमा?
पढाइ अनि काम।
पढाइ सँगसँगै काम पनि गर्नुहुन्छ।
हजुर।
अनि के काम गर्नुहुन्छ हामीलाई सुनाउन मिल्छ?
घरायसी काम हो।
ए, घरायसी काम। अनि कार्यक्रम कहिलेदेखि सुन्न थाल्नु भएको? कार्यक्रममा कतिौँ सहभागिता तपाईँको सीताजी?
तेस्रो सहभागिता कार्यक्रम त सुनिरहन्छु।
ए हुन्छ, कार्यक्रममा के लिएर आउनुभएको छ? सुरुवात गर्नुहोस्, हामीसँग समय एकदम कम छ।
मुक्तक ल सुरु गर्छु है।
हुन्छ।
प्रकृतिको धनी भनी नेपालको नाम चल्यो, नेपालीको मन आज भूकम्पले गल्यो। प्रकृतिको धनी भनी नेपालको नाम चल्यो, नेपालीको मन आज भूकम्पले गल्यो। रुबा आउनु रुबायो नि प्राकृतिक प्रकोपले, रुबा आउनु रुबायो नि प्राकृतिक प्रकोपले, देश विदेशले दर्शन गर्ने धार्मिक स्थल ढल्यो, नेपालीको मन आज भूकम्पले गल्यो, प्राकृतिक धनी भनी नेपालको नाम चल्यो। हजुर नमस्ते।
विपत्ति कसैलाई सोधेर आउँदैन, खै कहाँ छ खोजेर आउँदैन। विपत्ति कसैलाई सोधेर आउँदैन, खै कहाँ छ खोजेर आउँदैन। यसको शिकारमा जो पनि पर्न सक्छ, यो मान्छे भन्दै रोजेर आउँदैन, यो मान्छे भन्दै रोजेर आउँदैन। सीताजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। तपाईँका फोन सम्पर्कहरू हामीले यहीँनिर बिट मार्यौँ। अब चाहिँ कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ हामी। तपाईँका विचारहरू धेरै छन्, मेरा विचारहरू पनि सुनाउनु बाँकी छन्। तपाईँका विचारतर्फ भन्दा पनि तपाईँका साहित्यिक रचनाहरूतर्फ म लाग्छु। धेरै साहित्यिक रचनाहरू कार्यक्रम लगभग दुईवटा श्रृङ्खला भयो कार्यक्रम चलेको छैन, त्यसैले तपाईँका साहित्यिक रचनाहरू धेरै छन्। म कति वाचन गर्छु, सकेन भने अर्को हप्ता वाचन गर्नेछु, नरिसाउनुहोला। विशाल पुन सहयोगी हंसपुर अर्घाखाँचीका साथीको मुक्तक। चोखो मायामा अत्याचार भएपछि त्यही पीडा समाचार भएपछि, चोखो प्रेममा अत्याचार भएपछि त्यही पीडा समाचार भएपछि, लुकाउन खोज्दा पनि बाहिर देखियो आज स्वार्थी प्रेमी पत्रकार भएपछि, स्वार्थी प्रेमी पत्रकार भएपछि। विशाल पुन सहयोगी हंसपुर अर्घाखाँचीका साथीको मुक्तक। त्यसैगरी अर्को मुक्तक सन्तोष पोखरेल फराल्मी 5 गुल्मी, हाल इन्डियामा हुनुहुन्छ। जितिरहनु तिमी सधैँ तिम्रो निम्ति हारिदिउँला, आफू बीचमा डुबेर नि तिमीलाई पारी तारिदिउँला, पुरा हुन् तिम्रा मनका सबै चाहनाहरू, तिम्रो लागि मेरा मनका सबै इच्छा मारिदिउँला, तिम्रो लागि मेरा मनका सबै इच्छा मारिदिउँला। सन्तोष पोखरेल पराल्मी 5 गुल्मी, हाल इन्डियामा हुनुहुन्छ। तपाईँका विचारतर्फ म लाग्छु। अब विचार रहेको छ कृष्ण भूषालको विचार। जब साँचो माया गरिन्छ तब संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी वा प्रेमिका मै हुँ कि जस्तो लाग्छ, अनि अन्तर्मनबाटै निस्किन्छ जिद्दीपना भनेर भन्नुभएको छ। त्यसैगरी गङ्गासागर खड्काको विचार, यदि साँचो प्रेम कसैले कसैलाई गर्छ भने त्यसमा जिद्दीपना नै हुन्छ र त्यो प्रेम वैवाहिक जीवनमा गएर पनि सफल हुन्छ। तपाईँले ख्याल गर्नुभएको होला, एउटाले जिद्दी गर्यो अर्कोले सहमति जनाउँदै अघि बढ्यो भने वैवाहिक जीवनमा पुग्ने निश्चित हुन्छ। म यति भन्छु, प्रेममा जिद्दीपनाले राम्री भूमिका खेलेको हुन्छ भन्नुभएको छ। त्यसैगरी मिना थापाको विचार, अचेलको प्रेम प्रतिस्पर्धामा गर्छन्। केटाले भन्छ मैले भनेको मानोस्, केटीले पनि त्यही भन्छ मेरो कुरा ठिक छ। यहाँ को भन्दा को कम भन्ने भावना हुन थाल्यो भन्नुभएको छ। त्यसैगरी घिमिरे कान्छोको विचार, देख्नेहरूको अगाडि मैले भनेको जे पनि चल्छ हाम्रो प्रेममा भन्ने कुरा देखाउनको लागि सायद प्रेममा जिद्दीपना हुने गर्दछ, तर अन्त्यमा यही कारणले प्रेमको अन्त्य हुन्छ भनेर निकै गहकिलो विचार व्यक्त गर्नुभएको छ घिमिरे कान्छोको विचार। र आजको अन्तिम विचार हुमबहादुर विश्वकर्माको विचार। आजभोलिको प्रेममा जसले पहिला प्रेम प्रस्ताव राख्दैन त्यसको जिद्दी धेरै हुन्छ, किनकि उसलाई लाग्छ कि मैले प्रेम प्रस्ताव राखेकै होइन त म किन यसको कुरामा दबेर बस्ने भन्ने जस्ता घमण्डले गर्दा प्रेम सम्बन्धमा जिद्दीपना रहन्छ भन्नुभएको छ। निकै गहकिलो विचार हुमबहादुर विश्वकर्माको। तपाईँका विचारहरू हामीले यहीँनिर सक्यौँ। तपाईँका साहित्यिक रचनाहरू केही बाँकी छन्, त्योभन्दा अगाडि केही कुराहरू म सुनाउँछु तपाईँलाई। अधिकांशको प्रेम सम्बन्धमा किन जिद्दीपना रहन्छ? भनिन्छ जीवनमा कुनै न कुनै समस्या एक न एकपटक, कुनै न कुनै समयमा एक न एकपटक प्रेममा पर्छ मान्छे। प्रेम निजी विश्वासमा आधारित हुने कुरा हो। कसैले तपाईँलाई प्रेम गर्छ र कसैले तपाईँलाई धोका दिन्छ, थाहा पाउन कठिन छ। मान्छेको अनुहार राम्रो भएर हुँदैन। प्रेम सुरुवातमा सुन्दरताबाट सुरु होला, तर म ठोकुवा गर्छु प्रेम अन्त्य हुँदा चाहिँ कुनै व्यक्ति आफ्नो व्यवहारसँग दाँजिन्छ। त्यति बेला प्रेम सुरुवात हुँदाको त्यो सुन्दरता फिटिकै हेरिँदैन। अब यसलाई अलिकति जिद्दीपनातिर मोडौँ। कुनै पनि मान्छेसँग सम्बन्ध नराख्दै जब उसँग पहिलोपटक भेट हुन्छ अथवा पहिलोपटक कुराकानी हुन्छ, त्यतिखेर दुवै एकअर्काका कुराहरूलाई पूर्ण रूपले स्वीकार्छन्।
तर तिनै व्यक्तिहरू जब प्रेममा पर्छन् तब एउटाको जवाब अर्कोले फिटिकै स्वीकार्दैन। यसलाई प्र्याक्टिकल रूपमा हेरौँ। कुनै पुरुषको कुनै नारीसँग पहिलोपटक भेट भयो, त्यतिखेर दुवैजना सेन्सिटिभ भइरहेका हुन्छन्। त्यतिकैमा पुरुषले सोध्यो, तपाईँ मलाई एउटा सहयोग गर्न सक्नुहुन्छ? तब केटीले एकदम सक्छु भन्ने जवाब दिन्छ। भन्नुहोस् न के गर्नु पर्यो भन्दै। र अब तिनै व्यक्तिहरू प्रेममा परे, सम्बन्ध अगाडि बढाइरहेको अवस्थामा फेरि पुरुषले सोध्यो, तिमीले मलाई एउटा सहयोग गर्न सक्छौ? तब केटीले जवाब दिन्छ, सक्दिनँ म त, यहाँभन्दा कति सहयोग गर्नु छ र। ल हेर्नुहोस् त, प्रेममा एउटाको जवाब अर्कोले फेरिकै स्वीकार्दैन। ध्यान दिनुहोस्, यही हो तपाईँको जिद्दीपना जसले प्रेम सम्बन्धकै घाँटी निमोट्न पनि सक्छ। अधिकांशको प्रेम सम्बन्धमा किन जिद्दीपना रहन्छ, केही कुराहरू तपाईँले बुझ्नुभयो आजको श्रृङ्खलाबाट। केही मुक्तकहरू बाँकी छन्, म यहाँनिर अघि सार्छु। विनय नेउपाने अडगुरी अर्घाखाँची रमाइलो बस्ती भन्नुभएको छ। मर्न लाग्या छु म आज अलिकति सास देऊ, कुनै कुना खाली भए तिम्रो दिलमा बास देऊ। मर्न लाग्या छु म आज अलिकति सास देऊ, कुनै कुना खाली भए तिम्रो दिलमा बास देऊ। तिमीलाई माया गर्छु भने कति भनौँ मैले, तिम्रो प्रेमको भोको छु म अलिकति गाँस देऊ, तिम्रो प्रेमको भोको छु म अलिकति गाँस देऊ। विनय नेउपाने अडगुरी अर्घाखाँची हाल रमाइलो बस्ती। र आजको कार्यक्रमको अन्तिम मुक्त घुमबहादुर विश्वकर्मा ठाडा 7 अर्घाखाँची हाल दिल्लीमा हुनुहुन्छ। जवानीका खातिर बचपन बेचिदिए अनि मायाको भोकले मन बेचिदिए। जवानीका खातिर बचपन बेचिदिए अनि मायाको भोकले मन बेचिदिए। घरबाट बाले यस्तो खबर सुनाउनु भयो, तेरै लागि हुर्केको आँगन बेचिदिए, तेरै लागि हुर्केको आँगन बेचिदिए। बहादुर विश्वकर्मा ठाडा 7 अर्घाखाँची हाल दिल्लीमा हुनुहुन्छ। तपाईँका विचारहरू, मेरा साहित्यिक रचनाहरू, तपाईँका साहित्यिक रचनाहरू, तपाईँका सँगसँगै मेरा पनि सबै कुराहरू हामीले सकिसकेका छौँ। कार्यक्रमको एकदम अन्तमा छौँ हामी, अब छोडिनुपर्छ। कस्तो लागेको नि आजको कार्यक्रम तपाईँ सुनिरहनु भएको छ होला। आजको कार्यक्रम भूकम्प विशेष गराउँ भन्ने मेरो एकदम चाहना थियो र पनि यी साहित्यिक रचनाहरू मैले वाचन गर्नै पर्ने स्थितिमा कार्यक्रम आज मैले चलाएँ। तपाईँ हुनुहुन्छ। आजको कार्यक्रमको अन्तमा छुटिनुपर्छ, त्योभन्दा अगाडि स्पोन्सरहरूको नाम म एकपल्ट सरस्वती लिन्छु। उमेश छापाखाना प्रोभाइडर हुनुहुन्छ उमेश घिमिरे। त्यसै गरी IT link computer centre, जहाँ 2072 सालको शुभकामनासँगै एसएलसी दिएर बस्नुभएका विद्यार्थीहरूलाई सफलताको कामनासहित एसएलसी विशेष कम्प्युटर कक्षाहरू सञ्चालन भइरहेका छन्। ग्रुपमा आउने विद्यार्थीहरू, त्यसै गरी गरिब जेहेन्दार टाढाबाट आउने विद्यार्थीहरूको लागि 25% छुटको व्यवस्था गरिएको छ। तपाईँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। प्रोभाइडर हुनुहुन्छ विष्णु प्रसाद भूषाल एन्ड नारायण प्रसाद भूषाल। त्यसै गरी आजको कार्यक्रमको अन्तिम स्पोन्सर डिभर्ना सु सेन्टर, जहाँको प्रोभाइडर हुनुहुन्छ कमल नेपाली र कौशिला नेपाली। कार्यक्रमको अन्तमा समय दिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुहुने तपाईँप्रति धेरै धेरै आभारी छु। कसै कसैले पहिलोपटक सुन्नुभएको कार्यक्रम तपाईँलाई विशेष आभार। त्यसै गरी फोन सम्पर्कमा आउनुहुने तपाईँ, फोन सम्पर्कमा आउन प्रयास गर्नुहुने तपाईँ, यो हप्ता पनि फोन नलागेर निराश हुनुभएको तपाईँ अर्को हप्ता प्रयास गर्नुहोस् है भन्न चाहन्छु। त्यसै गरी तपाईँसँग साहित्यिक रचनाहरू छन् भने पठाउन सक्नुहुनेछ। हाम्रो ठेगाना हो कार्यक्रम नमेटिने याद, सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, मिडिया चोक, सन्धिखर्क, अर्घाखाँची। त्यसै गरी हाम्रो फेसबुक पेज facebook.com/नमेटिने याद, NAMETINEYAAD नमेटिने याद। तपाईँ यो पेज सजिलोसँग भेट्नको लागि फेसबुक सर्चमा गएर NAMETINE नमेटिने टाइप गर्नुहोस्। त्यसपछि एक स्पेस छोडेर YAAD याद टाइप गरेर सर्च गर्नुभयो भने एउटा पेज त्यहाँ खोल्नेछ। तपाईँले त्यहाँ मात्रै साहित्यिक रचनाहरू पठाउनुहोला है। मेरो व्यक्तिगत फेसबुक पेजमा पनि धेरै साथीहरूले साहित्यिक रचनाहरू पठाउनुहुन्छ। त्यहाँ प्राप्त भएका साहित्यिक रचनाहरू मात्रै हामीले पढ्नेछौँ, कार्यक्रमको फेसबुक पेजमा मात्रै है। यो जानकारी मैले गराएँ तपाईँलाई। र तपाईँ यो कार्यक्रम भोलि डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमको फेसबुक पेज facebook.com/नमेटिने याद, त्यसै गरी मेरो व्यक्तिगत फेसबुक पेज facebook.com/महेश भूषाल गजल सिङ्गरबाट पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै गरी मेरो आफ्नै वेबसाइट www.maheshbhusal.com.np बाट पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न ब्लगहरू www.deepsansar1.blogspot.com, www.shaligram1.blogspot.com, www.samachardainik.blogspot.com, त्यसै गरी www.premacharya.com.np बाट पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। सायद भोलितिर हामीले फेसबुक र ब्लगहरूमा कार्यक्रम राख्नेछौँ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। त्यो व्यवस्था हामीले मिलाएका छौँ।
र यतिन्जेलसम्म साथ दिनुहुने सबैलाई धन्यवाद। सँगसँगै 45 मिनटको यो समय अवधिभर प्राविधिक कक्षमा रहेर मिठो साथ दिनुहुने प्राविधिक साथी जनक थापा, त्यसैगरी हाम्रो यो बसाइलाई सहज बनाउन रेडियोको रिपिटर टावर खन जालकाँडामा रहेर साथ दिनुहुने प्राविधिक मित्र कमल खनालप्रति कृतज्ञता ज्ञापन गर्दै प्रसिद्ध दार्शनिक प्लेटोको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। एउटा ढुङ्गा मन्दिर एकपटक मन्दिरमा जान्छ र सधैँका लागि भगवान बन्छ, तर मान्छे सधैँ मन्दिर जान्छ फेरि पनि राक्षसपना देखाउन कहिले छोड्दैन। प्रसिद्ध दार्शनिक प्लेटोको यो भनाइसँगै जान्छु। हेला नगर्नुस् कसैलाई, नराम्रो हुन सक्छ, आजको चाम्रो भोलि राम्रो हुन सक्छ, आवश्यक छैन भन्दै नखेदाउनुस् त्यसरी, एउटा कमिलो पनि कुनै दिन हाम्रो हुन सक्छ, एउटा कमिलो पनि कुनै दिन हाम्रो हुन सक्छ। आओस्, जान्छु, नमस्कार।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। कुन्नी किन आज हामीलाई दलित भनी हेला गर्ने, दलित भनी हेला गर्ने। कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।